म इटहरी उपमहानगरपालिकाको परिसरमा छु। देशका केही युवाहरूले चाहिँ एउटा परिवर्तनको माग गर्दै जुन प्रकारको आगजनी र तोडफोडमा जो उहाँहरू जो कुराहरू छन् ती कुराहरूलाई थाती राख्दै अब हामी देश निर्माणमा जुट्नुपर्ने हुन्छ। ओके, दर्शक यो चाहिँ विशेष कार्यालय त्यो यस्तो भएको छ। विशेष कार्यालय हेर्नुहोस्, यो हरेक युवाको पैसा हो, हरेक युवा देशको नागरिकको सम्पत्ति थियो, तर हेर्नुहोस् कुनै कुरा काम लाग्ने छैन, पुरै कुरा यस्तो छ अवस्था, कागज डकुमेन्ट हेर्नुहोस् यसरी है, पुरै वरिपरिका सुन्दरताहरूलाई ध्वस्त बनाइएको छ। म यहाँ ठ्याक्कै प्रहरी कार्यालयको अगाडि गेटमा छु, छिरो मिल्ने नहुने, खोइ कोही हुनुहुन्छ हुनुहुन्न। दर्शकबिन अहिले म यो राजस्व अनुसन्धान कार्यालय परिसरमा छु। यो जेनजीका युवाहरूले अलिकति परिवर्तन त देशमा चाहिएकै थियो, तर अलिकति घटेको। Hello guys, welcome back to my channel. अहिले विशेष गरी म इटहरी उपमहानगरपालिकाको परिसरमा छु र अहिले चाहिँ विशेष गरी यहाँ अस्ति जेनजी आन्दोलनका युवाहरूले त्यस गरेका केही तोडफोडहरू ध्वस्त भएका कुराहरूलाई अलिकति अपडेट गरौँ भनेर देखाएर यो भित्र मैले अनुमति मागेर यहाँ सरहरूसँग भनेर जे होस् पस्न सफल भएको छु। र विशेष गरी चाहिँ अहिले मैले चाहिँ इटहरी उपमहानगरभित्रको यही दृश्यहरू राख्नेछु तपाईँहरूलाई जस्ताको तस्तै। Thank you. को प्रोपर्टी हो र देशको सम्पत्ति थियो, तर यो अब देशका केही युवाहरूले चाहिँ एउटा परिवर्तनको माग गर्दै जुन प्रकारको आगजनी र तोडफोडमा उहाँहरू उत्रिनु भयो र त्यो चाहिँ अलिकति बेसी नै हो कि भन्ने पनि जो जनतामा चाहिँ भएको छ। किन भन्दाखेरि यति धेरै ध्वस्त, यति धेरै एउटा विध्वंस गरिहाल्नु पर्ने चाहिँ थिएन कि भन्ने पनि जनताको विचार थियो, तर पनि भइसकिहाल्यो। यसको लागि अब हामीले पश्चाताप मान्नुपर्ने कुनै कारण छैन। अब फेरि हामी र देश र जेनजीका युवाहरू जो सबै नै अब पुनर्निर्माणमा उठ्नुपर्ने हुन्छ। अब यति मात्र सीमित होइन, अब देश निर्माणमा पनि जेनजी युवाहरू र युवा युथहरू उठेर देश निर्माणमा लाग्नुपर्ने हुन्छ। र भत्काउनु बिगार्नु मात्रै ठुलो कुरो होइन, तर बनाउनु सक्नु र बनाउनु पनि एउटा दायित्व हुन्छ युवाहरूको। यो कुरा चाहिँ देशका जेनजी युवाहरूले र हरेक नागरिकहरूले बुझ्नुपर्ने हुन्छ। दर्शक, यो चाहिँ इटहरी उपमहानगरपालिकाभित्रको अफिसियली कार्यालय थियो। यो अफिसियली कार्यालयमा ठुलो आगजनी भएको कुरा तपाईँले मेरो पहिलो भिडियोमा देख्न सक्नुहुन्छ। र यो चाहिँ विशेष गरी अफिसियली अफिसहरू थियो। यो चाहिँ कुर्सीहरू यसरी राखिएको थियो, व्यवस्थापन गरेर राखेको थियो है। यो सबै कार्यालयहरू हो। अहिले यो संरचना हाम्रै थियो, यो सम्पत्ति नेपाली जनताकै थियो, तर हुँदाहुँदै पनि यो कुरालाई अलिकति हामीले मध्यनजर गर्न सकेनौँ भन्ने चाहिँ हामीलाई लागिरहेछ। नेपालका सिंहदरबार लगायत विभिन्न कार्यालयहरू जसलाई यो विभिन्न कार्यालयहरू ध्वस्त पारे, यो चाहिँ हामी नेपालीको लागि दुःखको कुरा हो। अब त्यो बनाउन कति खर्च लाग्छ, कति लगानी लाग्छ भन्ने कुरा अब हामीले साध्यै हुँदैन। र यसरी चाहिँ अहिले यो सबै कार्यालय परिसरमा म हेर्नुहोस्, यो हाम्रो नेपालको लागि एउटा ऐतिहासिक आन्दोलन पनि थियो, तर पनि यसले अलिक बेसी नै ध्वस्त पारेको कुरा हामी पाउँछौँ। यो हाम्रै प्रोपर्टी, हाम्रै सम्पत्ति, नेपाली नागरिककै सम्पत्ति थियो। यसलाई चाहिँ बचाउनुको सट्टा हामीले बिगाऱ्यौँ, ढाल्यौँ, फुटायौँ, तर यो चाहिँ त्यति राम्रो चाहिँ होइन। तर पनि it's a revolution, विद्रोह थियो। अब विद्रोहमा यो कुराहरू लगभग हुन्छ नि। हेर्नुहोस्, ग्रिन इटहरी क्लिन इटहरी भन्ने गाडी, अब यो पानी पटाइन्थ्यो, यो गाडी पनि ध्वस्त भएको छ। ओके, दर्शक, यो चाहिँ विशेष कार्यालय त्यो यस्तो भएको छ। विशेष कार्यालय इटहरी उपमहानगरपालिकाको मैले यहाँ अथोरिटी मागेर छिरेको छु। यसरी पुरै चाहिँ अब देशको राज्य कोषको रुपियाँ पैसा यसरी अब फेरि यहाँ लगानी हुनेवाला छ। पुरै यो भित्रभित्र भग्नावशेष हो। हेर्नुहोस्, कुनै पनि कुरा भित्र काम लागेको छैन, भित्र त एकदम झन् ध्वस्त भएको कुरा हामी पाउँछौँ। दर्शक, यो इटहरी उपमहानगरपालिका भित्र व्यापक रूपमा क्षति भएको छ। कुनै पनि कुरा हामीले काम लाग्ने पाउँदैनौँ, कुनै पनि कुरा योग्यको छैन, यस्तो अवस्था छ। कार्यालयहरू पुरै कार्यालयमा आगजनी भएको छ, भित्रभित्र पुरै केही छैन, यस्तो भएको छ।
भएको छ। यो पुरै कागज पत्रहरू थियो यसरी। अब हेर्नुहोस् केही छैन, भित्रको यो अवस्था एकदमै नाजुक छ। अब यो जनताको फाइल, जनताको जो डकुमेन्टहरू, अफिसियली कागजात पत्र पुरै ध्वस्त भएको छ। अब यसलाई निर्माण गर्ने बनाउने कुरामा टोटल्ली राज्यकै धन जो हामीले खर्च गर्नुपर्ने हुन्छ र राज्यकै कोषबाट लगानी गर्नुपर्ने हुन्छ। र हामी अब ठुलो घाटामा छौँ। देश आफैमा पनि गरिबी थियो, समस्यामा परेको थियो, झन् त्यहीमाथि यो खालको एउटा विद्रोहले र यो खालको एउटा ध्वस्तले झन् देशले ठुलो क्षति बेहोर्नु परेको हामीले पाउँदछौँ। हेर्नुहोस् है, केही छैन, यस्तो अवस्था छ भित्र। भित्री अवस्था दर्शक यो नगरपालिकाभित्र, उपमहानगरपालिकाभित्र भित्र झन् केही रहन्छ, निकै ठुलो क्षति छ। हेर्नुहोस् है, भित्र त केही छैन। हेर्नुहोस् भित्र चाहिँ केही छैन, यसको भित्र यो अफिसभित्र झन् पुरै हालत एकदम खराब छ। हेर्नुहोस् अब यहाँ करोडौँ करोडको बजेट, करोडौँ करोडको रुपियाँ पैसा हाम्रो खर्च हुँदैछ। अब नेपालीले कसरी धान्ने, यस्तो अवस्था छ भित्रको अवस्था। दर्शकवृन्द, यसरी हामीले हाम्रै प्रोपर्टी जति जलाएर नष्ट चाहिँ बनायौँ, तर अब यो पश्चाताप गरेर केही हुनेवाला छैन र दुःख व्यक्त गर्नु केही हुनेवाला छैन। अब हरेक जेनजी युवाहरू, हरेक देशका नागरिकहरू उठ्नुपर्छ, जुट्नुपर्छ। हेर्नुहोस् अफिसियल कुराहरू यस्तो छ, सबै अफिसको कुरा हेर्नुहोस्। दर्शक यो अफिस यस्तो छ, यस्तो अफिस छ हेर्नुहोस् है, लडेका छन्, टुटेका छन्, फुटेका छन्। गर्नु चाहिँ दुःखदायी हो, किन भन्दाखेरि यो अब हाम्रै सम्पत्ति थियो, तर अब फेरि यसलाई जुट्नुपर्ने कुराहरू हुन्छ, फेरि बनाउनु पर्ने कुराहरू हुन्छ। अब हरेक जेनजी युवाहरू फेरि खट्नुपर्ने छ देश निर्माणमा। अब यो छोडेर यत्तिकै हुन्न। हेर्नुहोस् यो हरेक युवाको पैसा हो, हरेक युवा देशको नागरिकको सम्पत्ति थियो, तर हेर्नुहोस् कुनै कुरा काम लाग्ने छैन, पुरै कुरा यस्तो छ अवस्था, कागज डकुमेन्ट। अन्त मेरो जति भिडियोहरू छ त्यो सबै प्रत्येक प्रत्येक कोठाको म थोरै विवरण दिइरहेको छु, किन भन्दाखेरि आज देश फेरि एक प्रकारको सङ्कटमा फसेको छ। मन्त्रीमण्डल गठन भयो, प्रधानमन्त्री पनि चुनिए, तर अब उहाँहरूको दायित्व धेरै छ। नेपालको आर्थिकले नभ्याउने स्थिति छ। सिसा चाहिँ यस्तो छ है, सिसाहरू जति कुरा छ त्यो सबै तोडिएको छ, मोडिएको छ। हेर्नुहोस् कार्यालय हो, कार्यालय यस्तो छ, पुरै छेदविच्छेद भएको छ। विशेष कार्यालय थियो यो चाहिँ। हेर्नुहोस् यसरी है, पुरै वरिपरिका सुन्दरताहरूलाई ध्वस्त बनाइएको छ। दर्शक मैले एउटा फाल्टै ठुलो सायद यो हलमा आएको छु। यो हलभित्रको थोरै दृश्यावलोकन म गर्नेछु, छायाङ्कन गर्नेछु। एकदम सिसा चाहिँ यस्तो हेर्नुहोस् है, पुरै सिसा सिसा चाहिँ यसरी। यो भित्रै हामी हेर्छौँ भने निकै ठुलो क्षति छ भित्र। यो सायद म पनि त्यति आएको छैन, तर मिटिङ हल अथवा केही हुनसक्छ, वेटिङ जस्तो देखिन्छ। यसरी सबै कुराहरू केही कुरा काम लाग्ने छैन, यसरी चाहिँ भइरहेको छ दर्शकवृन्द। यो अवस्था धेरै नाजुक छ। मैले अथोरिटी लिइसकेको छु र सबै कुरा भनेको छु। माथि पनि पुरै चाहिँ ध्वस्त भएको अवस्था रहेछ। पानी पानी छ, पानी परे जस्तो मौसम खराब छ। यसो भित्र सबै कार्यालय यस्तो खरानी भएको छ। कुनै पनि कुराहरू यहाँ काम लाग्ने अवस्था देखिँदैन, सबै कागजपत्र डकुमेन्ट। ल हेर्नुहोस्, यो इटहरी उपमहानगरपालिका भित्रका यो अफिसियली कुराहरू यसो यसो यस्तो अवस्था छ दर्शकवृन्द। म माथिल्लो तल आएको छु। माथिल्लो तलामा यस्तै पुरै डाङडुङ भत्ताभुङ्ग युवाले केही बाँकी नराखेको कुरा पाउँछौँ हामी। यसरी छ, उता गएन अलि यहाँ अब यहाँ तारहरू हुन्छ, करेन्टको प्रभाव नि, करेन्टको प्रब्लम हुनसक्छ होइन, म उता गएँ। दर्शकबिन पुरै तार तार छ, अलिक डर पनि लागिरहेछ मलाई, अब यो करेन्ट प्रभाव पनि भयो हुनसक्छ, म उता गइनँ। जे होस् यस्तो अवस्था छ, पुरै तार चाहिँ झुन्डिरहेछ है त। के गर्नु उठ्नुहोस्, तपाईँहरूको पढाइ छ, स्टडी छ, आफ्नो लाइफ छ र त्योभन्दा बचेको टाइम चाहिँ देश निर्माण उठ्नुहोस्। जसरी हामीले परिवर्तनको लागि युद्ध गरेका थियौँ, परिवर्तनको लागि हामीले यसरी चाहिँ अब विद्रोहमा उत्रेका थियौँ। अब त्यो सफल भयो भने हामी बस्ने होइन। अब धेरै जिम्मेवारीहरू हरेक युवाहरूको हुन्छ र हरेक युवाहरूको काँधमा एउटा निर्माणको जिम्मेवारी आइसकेको छ देश निर्माणको लागि। धन्यवाद छ। आजको यो छोटो भिडियोमा राखेको छु। रोलरलाई पनि आगो लाग्यो। अब यो हेर्नुहोस् है, अलिक बेसी नै तोडफोडमा युवाहरू उत्रे। अब यो चाहिँ अलिकति संयम अप्नु पर्थ्यो, किन भन्दाखेरि अब यस्तो स्रोत र साधनहरूलाई एउटा खरानीमा परिणत गर्नु भनेको हाम्रो देशको ठुलो धन सम्पत्ति क्षति भएको छ। अब भोलि गएर यो सबै कुराहरू फेरि हामीले बेहोर्नु पर्ने हुन्छ। बाई the way अब यो हामी जुट्ने दिन फेरि आएको छ। भित्र सबै रिपोर्टिङ गरेर मैले बाँधिसकेको छु। तपाईँ देख्नुहुन्छ यो गेट हो, अनि भित्र सबै कुराहरू तपाईँ देखिसक्नु भएको छ। दर्शकबिन अहिले म यो राजस्व अनुसन्धान कार्यालय परिसरमा छु। यो चाहिँ इटहरी, पूर्वको इटहरी हो। र अहिले चाहिँ विशेष गरी म यो अस्ति परिवर्तनको लागि गरिएका जेनजी आन्दोलनका युवाहरूले गरेको एउटा आक्रोशको एउटा तोडफोड थियो। सबै अहिले हामी देख्न सक्छौँ यो भग्नावशेष सायद नेपालको इतिहासमा पहिलोचोटि देख्न सक्छौँ। यो चाहिँ वरिपरि हामी देख्न सक्छौँ यो यातायातको साधनहरू पुरै चलाइएको कुराहरू छ। यो चाहिँ इतिहासमा पहिलोचोटि भएको छ। यो यातायात कार्यालय होइन, राजस्व कार्यालय अनुसन्धान केन्द्र अगाडि हो। दर्शक अहिले म ट्राफिक व्यवस्थापन कार्यालयमा आइपुगेको छु। पूर्वको यो विशेष गरी पूर्वी क्षेत्रको यो जो ट्राफिक कार्यालय थियो, यहाँ पनि व्यापकै आगजनी क्षति भएको छ। र तपाईँ देख्नुहुन्छ यो भग्नावशेषहरू। यो गेट पनि भत्काउन निकै प्रयास गरिएको थियो, तर यो चाहिँ निकै स्ट्रङ भएर साथीहरूले भत्काउन सकेन। यो जेनजीका युवाहरूले अलिकति परिवर्तन त देशमा चाहिएकै थियो। पुरै भित्र चाहिँ यो आगलागी भएको कुराहरू छ, त्यो भित्र बाहिर सबै कुराहरू भएको छ। यसरी यस्तो अवस्था छ। अहिले भग्न देख्नुहुन्छ। अब म भित्र भर्खर आएँ, भित्रै सरहरू हुँदो रहेछ, तर उहाँले चाहिँ भन्नुभयो अब अलिकति टिप्नु मिल्दैन भन्ने खालको एउटा कडा कडा आदेश गर्नुभयो। अब हुन त जनताले यो कुरो देख्न देखिसकेको छ। नेपालमा अब त्यस्तै हो, अब प्रहरी शासन लागु हुन्छ होइन, जनताले कतिपय कुरा टाइटै हुँदो रहेछ। भित्र भर्खर आयो, तर उहाँले चाहिँ मिल्दैन मिल्दैन भनेर कुरा गर्नुभयो, त्यो पनि ठिकै छ। दर्शकबिन अहिले म इटहरी उपमहानगरपालिकाको यो इलाका प्रहरी कार्यालय अगाडि छु। तपाईँ देख्नुहुन्छ विशेष गरी आजको मेरो रिपोर्टिङ चाहिँ इटहरीमा जेनजी युवाहरूले परिवर्तनको माग राख्दै गरेका थोरै एउटा तोडफोड र विध्वंस आगजनीको थोरै भिडियो अपलोड गर्नको लागि म आएको छु। र अहिले यसरी चाहिँ धेरै अफिसहरू र कार्यालयहरू तोडफोड भएको छ। हामी नेपालभरि नै देख्न सक्छौँ। हेर्नुहोस् है, यो सबै भग्न यातायातको साधनहरू नयाँ होस् या पुरानो होस्, यो सबै कुरा चाहिँ भग्न परिवर्तन भयो। तसै पनि अब हेर्नुहोस् है, इलाका प्रहरी कार्यालय अगाडि छु म अहिले। ठ्याक्कै प्रहरी कार्यालयको अगाडि गेटमा छु। छिर्नु मिल्दैन भने खोइ कोही हुनुहुन्छ हुनुहुन्न। त्यसै पनि यस्तो छ हेर्नुहोस् है, भित्र केही छैन। मैले नगरपालिका त अनुमति मागेको थिइनँ, यो भित्रको कुराहरू छ यसरी सबै ध्वंस छ इलाका प्रहरी कार्यालयभित्र। थोरै छिरे छिर्छन्। हुन त जनताबाट निर्मित सामग्री हो, अब जनतालाई देखाउनु खासै गाह्रो नहोला भन्ने पनि हो। तसै पनि मैले यता म सबै रिपोर्टिङहरू गरिसकेर इटहरीको यातायात कार्यालय जाँदैछु। यातायात कार्यालयको अवस्थाहरू थोरै अपडेट गर्नु मन लाग्यो त्यहाँको पनि, र मैले यातायात कार्यालय जाँदैछु है त। त्यहाँको अवस्था के छ मैले ट्राफिक कार्यालयमा चाहिँ भित्र केही भिडियोहरू गरौँ भनेको, तर त्यहाँ अलिक शासन ठुलै गर्नु सरहरूले होइन, ठिकै छ ओके भनेर म आएँ बाहिरबाट भिडियो खिचेर। तर इटहरी उपमहानगरपालिकाभित्र चाहिँ मैले त्यो मेयर साहेबले सोद्धाखेरि उहाँले भन्नुभयो अब मुचुल्का सबै लिइसकेको, त्यस कारणले गर्दाखेरि अब भिडियो लिन मिल्छ, त्यस्तो गाह्रो हुँदैन भनेर कुरा गर्नुभएपछि त्यो जो अनुमति मागेपछि नै मैले त्यहाँभित्र भिडियोहरू खिच्न सफल भएँ। त्यस्तो अवस्था छ।